साँच्चै नै हामी आज बिहानी तयार छौँ हाम्रो प्रभुलाई हामी आराधना र महिमा गर्न। आमेन। किनभने हप्ताभरि हामी आफ्नै व्यस्ततामा, हामी आफ्नै काममा थियौँ, तर सातौँ दिनमा जुन विश्रामको दिनमा परमप्रभुलाई महिमा गर्न अनि आराधना गर्न र उहाँको उपस्थितिमा जानको निम्ति हामी यहाँ खडा भएका छौँ। हालेलुया। कतिजना विश्वासी जनहरू अझै पनि पुगिसक्नु भएको छैन, होइन? हाम्रो 11 बजेको एउटा हाम्रो सङ्गति, आराधना सङ्गति सुरु हो, तर अझै पनि कतिजना आउँदै हुनुहुन्छ। तर आज तपाईँ र म जतिजना हामी यहाँ प्रभुका भवनभित्र छौँ, अनि साँच्चै नै यो समय चाहिँ तपाईँ र मैले हाम्रो हृदयलाई चाहिँ हामी तयार छौँ कि छैनौँ, हामी विचार गरौँ। उहाँको उपस्थितिमा जान हामी तयार छौँ कि छैनौँ? प्रभुका प्रियजन हो, जब मोशाले इजरायलीहरूलाई जब लाल समुद्र तारेर ल्याए अनि त्यसपछिबाट चाहिँ परमप्रभुलाई एकदमै महिमा र आराधना उनीहरूले गरे। अनि साँच्चै नै येशू ख्रीष्टले पनि तपाईँ र मलाई चाहिँ त्यो पापको दलदलबाट निकाल्नु भएको छ, आज उद्धार र मुक्ति दिनुभएको छ। किन हामी उहाँलाई आराधना र महिमा नगर्ने, होइन? किनभने आज तपाईँ र मैले चाहिँ उहाँ जीवित परमेश्वरको आराधना गर्नु, जीवित परमेश्वरको महिमा गर्नु चाहिँ अति सुहाउँदो कुरा छ। किनभने हामीले जुन परमेश्वरलाई आराधना गरेका छौँ, जुन परमेश्वरलाई हामीले महिमा गरेका छौँ, जसले चाहिँ हामीलाई जीवन दिनुभएको छ, जसले चाहिँ हामीलाई चाहिँ आशिष दिनुभएको छ, जसले चाहिँ हामीलाई हरेक रोगहरूबाट चङ्गाइ दिनुभएको छ, जसले हामीलाई शैतानी कुराहरूबाट छुटकारा दिनुभएको छ, उहाँ जीवित परमेश्वरलाई तपाईँ र म भएर आज आराधना र महिमा हामी गर्नुपर्दछ। आउनुहोस्, हामी तपाईँ र हामी प्रार्थना गरौँ कि आज तपाईँ र मेरो हृदयलाई तयार गरौँ कि उहाँ जस्तो जीवित परमेश्वरको उपस्थितिमा जानलाई हाम्रो हृदय तयार छ कि छैन। हामी चाहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
किनभने येशू ख्रीष्टले विजय दिनुभएको छ तपाईँ र मलाई। हालेलुया।
हालेलुया।
हालेलुया। हालेलुया। साँच्चै नै उहाँको प्रेमले
धन्यवाद।
हालेलुया। तपाईँ र मलाई प्रेम।
तपाईँ कति प्रेम
हालेलुया। अनि साँच्चै नै पापलाई हटाई शुद्ध गराई हामीलाई यो विजय दिनुभएको छ परमप्रभु तपाईँ र मलाई।
येशू, येशू।
उहाँको प्रेमलाई हामीले बिर्सन हुँदैन प्रभुका प्रियजन।
ओ हालेलुया।
हालेलुया। उहाँको इच्छा बिना त एउटा बाल पनि हल्लिँदैन।
येशू, येशू,
साँच्चै नै परमेश्वरले छ यति धेरै कृपा गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभएको छ, यति धेरै तपाईँ र मलाई माया गर्नुभएको छ। साँच्चै नै उहाँलाई हामीले हर पल अनि हर समय, हर साँझ र बिहान, हर घडी उहाँलाई चाहिँ हामीले सम्झना गर्नुपर्छ। आउनुहोस्, हामी ताली बजाउँदै फेरि पनि प्रभुलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो हृदयदेखि नै प्रभुलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो प्राणले कसरी नै उहाँको प्रशंसा हालेलुया,
हालेलुया।
सबैजना हात उचाल्दै
मेरा यो ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। महिमा दिनेछु,
उपस्थितिलाई हामी महसुस गर्नेछौँ। आज तपाईँ र मैले कुन हृदयले प्रभुलाई आराधना र प्रशंसा गर्न सकिन्छ? विचार गरौँ।
हालेलुया, येशू पवित्र आत्मा। साँच्चै नै प्रभु तपाईँ
प्रभु तपाईँ छौ, हामी महिमा गर्दछौँ।
येशू,
धन्यवाद सर्वशक्तिमान महान जीवित परमेश्वर बुवा। आज साँच्चै नै तपाईँ प्रभुको हाम्रो उपस्थितिमा अनि साँच्चै नै तपाईँ प्रभुको उपस्थिति यस ठाउँमा भएको छ प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो माझमा तपाईँ प्रभुको उपस्थिति छ, तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ।
येशू पवित्र आत्मा। हालेलुया,
हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ। हाम्रो प्राणले, हाम्रो आत्माले, हाम्रो शरीरले तपाईँ प्रभुलाई पुज्दछ, तपाईँ प्रभुलाई भन्दछ।
ओ हालेलुया, येशू,
प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ प्रभुको सृष्टि कति अचम्मको छ प्रभु।
हालेलुया,
अनि साँच्चै नै तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
येशू,
आज तपाईँ र हामी जे जस्तो हृदयले तपाईँ प्रभुलाई प्रशंसा र आराधना हामीले चढाए तापनि साँच्चै नै प्रभु, हामी एकै मनका भएर तपाईँ प्रभुलाई महिमा गरेका छौँ, एकै मनका भएर तपाईँ प्रभुलाई आराधना चढाएका छौँ। तपाईँ प्रभुले ग्रहण गर्नुभएको निम्ति धन्यवाद।
येशू,
प्रशंसा र आराधना चाहिँ स्वर्गमा गुन्जयमान भएको निम्ति तपाईँ प्रभुलाई म